नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। कार्यक्रम शिक्षालयमा हामी शिक्षा क्षेत्रका गतिविधिका बारेमा चर्चा गर्ने गर्दछौँ, शिक्षा क्षेत्रका विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। शिक्षालयको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ भीमेश्वर एकाडेमी काँडाघारी काठमाडौँका भाइस प्रिन्सिपल राजीव सेढाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
म कहाँबाट सुरु गर्न चाहेँ भने जस्तो सरस्वती पूजा सकियो, सरस्वती पूजा सकिएसँगै विद्यालयहरूको व्यापारिक प्रतिस्पर्धा सुरु भएको भन्ने सुनिन्छ, के भन्नुहुन्छ त्यसलाई?
अब व्यापारिक प्रतिस्पर्धा चाहिँ अब आंशिक सत्यता होला होइन, तर यथार्थमा त्यस्तो चाहिँ नहुनु पर्ने हो र हुनु पनि हुँदैन। सरस्वती भनेको चाहिँ खास गरी विद्या, बुद्धि, ज्ञान, विज्ञान, संस्कार र आविष्कारकी प्रतिमूर्ति हुन्। प्रतीकात्मक अर्थमा लिने हो सरस्वती भनेको। विशेषतः आमालाई पुज्ने हो, घरकी आमालाई पुज्ने हो, त्यो नारीलाई पुज्ने हो, त्यो सृष्टिलाई पुज्ने हो, धरती र आकाशलाई पुजे सरह हो, जल र वायुलाई पुजे सरह हो, प्राण प्रतिष्ठा गर्ने एउटा माध्यम हो सरस्वती भनेको। जीवनलाई एउटा असल मार्गमा, उज्यालो मार्गमा डोर्याउने माध्यम हो सरस्वती। अब त्यसलाई व्यापारको माध्यम बनाउनु नितान्त उचित होइन, तर पनि विद्यालय भनेको फेरि पनि नवजात शिशुहरूलाई अक्षरारम्भ गर्ने त्यो पुनित अवसर पनि हो। त्यतिखेर चाहिँ अलि विशेष खास खालको रमाइलो, एक खालको चम्काई, एक खालको हेराइ, एक खालको सकारात्मक वातावरणमा ती साना साना भाइ बहिनीहरू, साना साना छोराछोरीहरूलाई चाहिँ राख्न सकियो भने, तिनलाई आकर्षित गर्न सकियो भने उनीहरूको जिन्दगीको पहिलो पाइला नै एउटा उज्यालोबाट सुरु होस् भन्नका लागि पूजा गर्ने, बाजा बजाउने होला, होइन केही नाचगान पनि गर्ने होला, केही अलिकति साजसज्जा पनि गर्ने होला। अब त्यसलाई व्यापारको रूपमा लिने कि अब असल सुरुवातका रूपमा लिने भन्ने चाहिँ दृष्टिकोणमा फरक पर्न सक्छ होला। अब व्यापारै गर्ने हो भने त अब शिक्षाभन्दा अन्त पनि छ ठाउँ होइन, व्यापारै मात्रै चाहिँ नगरून् भन्ने चाहन्छु म पनि, गर्न हुँदैन भन्ने हो।
जस्तो अब यो सरस्वती पूजामा चाहिँ निःशुल्क भर्ना गर्ने विद्यार्थीहरूलाई भनेर जस्तो खबरहरू आइरहेको हुन्छ नि त, बाहिर जस विद्यालयहरूले विज्ञापन गरिरहेका हुन्छन् होइन, तर पछि झुक्क्याइन्छ भनेर खबर आइरहेको हुन्छ, बाहिर सुनिरहेको हुन्छ, तपाईँ त्यसलाई के भन्नुहुन्छ?
त्यसो गरिन्छ भने नाजायज हो, लिइन्छ भने लिन्छु भनेर लिनुपर्छ।
हजुर,
अभिभावकमाथि खेलवाड गरेर पछाडिबाट पैसा लिनु हुँदैन। अभिभावकलाई रोज्ने नागरिकको त्यो मौलिक अधिकार हो होइन, रोजाइको अधिकार छ, राइट टु चोइस भन्छन्। उहाँहरू सरकारीमा पढाउने कि प्राइभेटमा पढाउने कि, प्राइभेट पनि कुन ठाउँमा कुन स्कुलमा पढाउने, अर्थात् चिनेकोसँग पढाउने कि नचिनेकोसँग पढाउने कि, कुन वातावरणमा आफ्ना बालबालिकालाई शिक्षा दीक्षा दिने हो, त्यो अभिभावकको रोजाइको कुरा हो। उहाँहरूले रोज्न पाउनुहुन्छ। तर सञ्चालकहरूले, स्कुल विद्यालय सञ्चालकहरूले चाहिँ स्पष्ट र पारदर्शी ढङ्गले अभिभावकलाई आफ्ना कुराहरू सम्प्रेषण गर्न चाहिँ सक्नुपर्छ। त्यसो हो भने चाहिँ त्यो चाहिँ जायज होइन। लिन्छु भने लिन्छु भन्नुपर्छ, लिन्न भने लिन्नुहुन्न, तर शिक्षा चाहिँ निष्कपट ढङ्गले दिन पर्यो।
जस्तो सर यो विद्यालयहरूले आफू खुसी शुल्क दर तोकेर शुल्क लिने गर्दछन् नि, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
आफू खुसी अब प्राइभेट स्कुलहरूले चाहिँ गभर्मेन्टको निगरानीमा, गभर्मेन्टको नियम कानुनमा, उहाँहरूले दिएको नीति निर्देशनमा बसेरै काम गर्नुपर्ने हुन्छ। किनभने त्यो गभर्मेन्टको पोलिसीभन्दा बाहेक बसेर काम गर्ने थलो विद्यालय होइन। त्यसो हुनाले गभर्मेन्टसँग अर्थात् सरकारसँग, सरकारका स्थानीय प्रतिनिधि हुन्छन् त्यहाँनिर, नियामक निकायका चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँहरूले बनाएको प्रावधानभित्र रहेर नै काम गर्ने हो हामीले गर्दाखेरि। यद्यपि हामी त्यसै गरी गरिरहेछौँ, शुल्क प्रस्ताव गरिन्छ हरेक वर्ष, त्यसलाई अनुमोदन गर्छ शिक्षा शाखाले र त्यसपछि शिक्षा समिति, शिक्षा शाखा अर्थात् त्यहाँ चाहिँ एउटा समिति बन्या हुन्छ, अनि अभिभावक समेत हुनुहुन्छ त्यसमा प्रतिनिधिका रूपमा, शिक्षक हुनुहुन्छ त्यहाँ, स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले अनुमोदन गरिदिएकै चिज वर्षभरि फीका रूपमा, शुल्कका रूपमा लिने हो र सेवा दिने हो। यसो गर्नु चाहिँ उचित हुन्छ। अब त्योभन्दा बाहेक गएर गर्दाखेरि चाहिँ अब कुन खालको सेवा दिएको छ त, अतिरिक्त सेवा पनि दिन सकिन्छ। कतिपय विद्यालयले स्विमिङ पुल भित्रै राखेर उपलब्ध गराउनु भएको छ होइन, कतिपयले खेलकुदका ठुल्ठुला मैदानै सञ्चालन गर्नुभएको छ भने, कतिपयले एकदम अत्याधुनिक स्टुडियो सर क्लासरुम बनाउनु भएको छ भने त्यहाँ अलिकति चाहिँ शुल्क अलि बेसी लिनु चाहिँ स्वाभाविक पनि होला, किनभने हामी एक कप चिया कहाँ खान्छौँ भन्ने आधारमा पैसा तिर्छौँ। एक कप कफी 1000-1200 तिर्ने ठाउँ पनि होला, 20-22 रुपियाँ 25 रुपियाँ तिर्ने ठाउँ पनि होला। त्यो सुविधा अनुसार उपभोक्ताको रोजाइ, उपभोक्ताको चित्त बुझाएर लिने कुरालाई अन्यथा लिन हुँदैन होला। तर जे कुरा अघि भने फेरि पनि जे कुरा प्रतिबद्ध गरिन्छ नियम कानुनसँग नबाजिने गरी र समाजलाई अप्ठ्यारो नपर्ने गरी चाहिँ लिन हुन्छ होला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ विगत 2 दशकदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ भन्ने भन्नुभएको थियो होइन, तपाईँले यो शिक्षा प्रणालीमा के सुधार भएको देख्नुभयो कि के फरक पाउनुभयो?
एकदम हजुर। सुधार चाहिँ व्यापक मात्रामा भएको पनि छ, तर भरपुर होइन। चित्त बुझाउने अब यति नै भयो, यति भए पुग्यो भन्ने अवस्था छैन। तथापि परिवर्तन भने भइरहेको छ। अहिले स्मार्ट बोर्ड मार्फत कक्षा कोठाहरू सञ्चालन हुन्छन्। हामीलाई नै गुरुहरूले पढाउँदाखेरि चक र डस्टर कालो पाटीमा मैले पढ्दाखेरि अँगारले रङ्ग्याएर कालो पाटी, काठको पाटी काँधमा राखेर किताब सिताब बिना नै स्कुल गएर पढेको मान्छे हुँ। त्यो हेर्दाखेरि आज धेरै परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ। परिवर्तन कहाँनिर भएको छैन त भने मानसिकता अलिकति पुरानै छ। अब प्रवचन शैलीमा पढाउने तरिका फेर्नु पर्यो, प्रयोगात्मक ढङ्गले कक्षा कोठा सञ्चालन गर्नु पर्यो, विद्यार्थीको मनोविज्ञान र रुचि अनुसार कक्षा सञ्चालन हुनु पर्यो। शिक्षण सिकाइ क्रियाकलाप भनेको चाहिँ एउटाले दिएको त्यही गर्ने, अर्कोले लिइरहनु पर्ने भन्ने हुँदैन। दुइटैको रुचि त्यो वातावरण सिर्जना गरेर गर्न सकियो भने प्रभावकारी हुन्छ। त्यसमा अधिकांश शिक्षकहरू लाग्नु पनि भएको छ। अब काहीँ केही अपुग चाहिँ पक्कै छ।
जस्तो विद्यालयहरूले होइन शुल्कमा प्रतिस्पर्धा बढी गरेको भन्ने देखिन्छ, खासमा शिक्षा प्रणाली र गुणस्तरमा प्रतिस्पर्धा गर्दा त राम्रो हुन्थ्यो होला नि त अझै।
हजुर, हो, गुणस्तरमा गर्ने हो, प्रतिस्पर्धा गुणस्तरमा गर्ने हो। किनभने विद्यालयहरूले गुणस्तरमा प्रतिस्पर्धा गर्ने भनेको चाहिँ राज्यलाई सघाउने हो, राज्यलाई चाहिँ आफ्नो दायित्व पुरा गर्ने हो। हामी राज्यकै काम गर्ने हो। राज्यको काम के हो? शिक्षा र स्वास्थ्य, अर्थात् समृद्ध नेपाल, होइन, सुखी नेपाली हो नि। सुखी नेपाली बनाउनका लागि, समृद्ध नेपाल बनाउनका लागि आधारशिला भनेको के त? दक्ष जनशक्ति हो, इमान्दार र राष्ट्रप्रेमी जनशक्ति हो। त्यो काम यहाँ सिक्ने, यहाँ डाक्टर चाहिँ छात्रवृत्ति लिएर पढ्ने अनि अमेरिकामा गएर काम गरेर बस्ने भने होइन। त्यस किसिमको जनशक्ति उत्पादन गर्ने काम प्राइभेट विद्यालयहरूले, कलेजहरूले गर्छन् भनेदेखि त्यो राज्यलाई गरेको, समाजलाई गरेको ठुलो गुण हो, योगदान हो। त्यो चाहिँ अझ निष्पक्ष र निस्वार्थ ढङ्गले गर्नुपर्छ।
हजुर,
शुल्कका कुरा आइरहन्छन्। शुल्कको कुरा भनेको अब केही लगानी त गरेकै छ नि, त्यसकारण त प्राइभेट भयो हो, त्यही त हो।
त पढाउनै नसक्ने अवस्था पनि छ नि त अहिले त बच्चाहरूलाई।
अब त्यो चाहिँ अभिभावकलाई यहाँ कम फी तिर्ने ठाउँमा बढी आम्दानी भएका अभिभावक नआउने पनि छन् नि त समस्या। त्यो त हेरिँदैन, त्यो अँध्यारो अर्को पाटो होला। हेर्नुहोस् है, हाम्रा जस्ता विद्यालयमा हामी थोरै पैसा लिएर गुणस्तरीय शिक्षा दिइरहेछौँ, तिमी कहाँ त त्यो चाहिँ अब गाडा पसलेको छोरा पढ्दो रहेछ, म पढाउँदिनँ भन्ने पनि छन् नि त फेरि, होइन? महिनाको 2 लाख तिर्न पाउँदा चाहिँ 2 लाख चाहिँ एडमिसन फी तिरेर आउँदाखेरि लड्डु भोज खुवाउने, छिमेकीलाई बोलाएर पार्टी गर्नेहरू पनि छन् क्या, त्यो अर्को पाटो हो। हेर्नुहोस् है, अब त्यहाँ के भन्ने हो थाहा छैन मलाई। तर हामीले चाहिँ इमान्दारपूर्वक के गरेका छौँ भने अभिभावककै रुचि, अवस्था, उहाँहरूको चाहिँ आर्थिक क्षमता, हैसियत, यी सबै कुरालाई एउटा केन्द्रबिन्दु बनाएर सहमतिमै हामीले विद्यालय चलाएका छौँ र हामीमा चाहिँ यो समस्या छैन। तैँले धेर लिस, हामी चाहिँ सक्दैनौँ भन्ने अवस्था छैन। उहाँले सक्नु भएन भने स्पष्ट आएर भन्नुहुन्छ, हामीले सकेनौँ भन्नेलाई हामीले छुट पनि गरेका छौँ। हामी चाहिँ अब राज्यले 10% त राज्यले त स्कलरसिप पढा भनेको छ नि, त्यो राज्यले दिएको पैसा होइन नि त, होइन? एउटा स्टुडेन्टले हामी कहाँ लु नर्सरीमा पढ्दै गरेको स्टुडेन्टले महिनाको 3000 तिर्छ भने सित्तैमा पढ्नेले 12 3 36,000 वार्षिक पढ्यो। म कहाँ चाहिँ 500 विद्यार्थी छ भने 50जना विद्यार्थी निःशुल्क पढ्ने भए हजुरले एभरेजमा भन्दाखेरि एउटा बच्चाले 4000 महिनाको तिर्थ्यो भने हजुरको चाहिँ 50जना विद्यार्थीको हिसाब गरौँ, लाखौँ रुपियाँ चाहिँ समाजलाई दिएको छ। हाम्रो जस्तो सानो स्कुलले, हाम्रो जस्तो हामीलाई मध्यमवर्गीय स्कुल भन्छन्, होइन? तर पढाउने त उही हो नि, राज्यको करिकुलम पालना गर्ने हो नि। अनि त्यसलाई पनि अझै मस्काएर हामीले अझै मेहनत गरेर त्यसलाई चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्न के कुराको कमी छ भनेर अध्ययन गरेर हामी, अब म आफू लेखक पनि हो होइन, म प्रशिक्षण पनि गर्छु। प्रशिक्षण भनेको त्यसै गर्न पाइँदैन नि होइन, नयाँ र नौलो कुरा दिने भएपछि, पुरानो कुराहरूलाई हटाएर नयाँ कुरा दिने भएपछि प्रशिक्षक हुने हो। अर्थात् राम्रा कुरा सम्प्रेषण गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसमा चाहिँ अब हामीले कति गर्न सकेका छौँ, पर्याप्त एकदम चित्त बुझाउने, चित्त जसले चित्त बुझाउनु भएको छ उहाँले हामी कहाँ माया गरेर हामीलाई साथ सहयोग दिनुभएको छ।
जस्तो यो पछिल्लो समय निजी विद्यालयभन्दा सामुदायिक विद्यालयको आकर्षण बढेको देखिन्छ, यसको कारण के होला, के भन्नुहुन्छ तपाईँ?
सामुदायिक विद्यालयप्रति आकर्षण हुनुपर्छ, बढ्नुपर्छ। म प्राइभेट स्कुल सञ्चालक भएर पनि यति कुरा भन्नुपर्छ मैले, किनभने विकल्प प्राइभेट स्कुलको विकल्प सरकारी स्कुल हुन सक्दैन, सरकारी स्कुलको चाहिँ विकल्प हो नि त प्राइभेट भने त। पहिलो प्राथमिकता त राज्यले दायित्व पुरा गर्दै गरेकै ठाउँमा जाने हो नि, त्यहीँ जाने हो। त्यहाँनिर दक्ष जनशक्ति छ, राज्यले पर्याप्त खर्च गरेको छ। एउटा विद्यार्थीप्रति झन्डै झन्डै महिनाको तपाईँको 30,000 चान्चुन त्यहाँ खर्च छ, त्यो भौतिक पूर्वाधार बाहेक हो त्यो।
हजुर।
त्यहाँ नि सित्तैमा त होइन नि त, तर त्यो राज्यले जनताबाट लिएर उठाएर, सक्नेबाट उठाएर नसक्नेलाई दिएको हो नि त त्यो त। त्यहाँ जानुहोस्, त्यहाँ पढ्नुपर्छ, त्यहाँ चाहिँ अझ राम्रो हुनुपर्छ। अहिले भौतिक सम्पन्न छ, भौतिक पूर्वाधार व्यापक मात्रामा राज्यले लगानी गरेको छ, शिक्षकहरू दक्ष बनाएको छ, सबै थोक छ। तर खै किन हो मलाई थाहा छैन होइन, प्राइभेटहरू पनि त्यत्तिकै फस्टाउने अवस्था छ। अब म प्राइभेट स्कुलको सञ्चालक भएर मैले त एकातर्फ त खुसी मानौँला, तर मैले पनि भन्ने चाहिँ के हो भने अनेक खालका नीति नियम बनाएर प्राइभेट विद्यालयलाई सराप्नुभन्दा राज्य आफू बलियो भएर त्यहाँ चाहिँ तानिदिए हुन्थ्यो, हामी आफै बन्द हुन्छ भने त्यसो गऱ्यो भने होइन र, हो नि त त्यो त राज्य बलियो हुनुपर्छ, यसमा दुई मत छैन।
हो सर। जस्तो पहिला पहिला अब हामीले बच्चाहरूलाई बालबालिकालाई सोद्धाखेरि के बन्छौ भनेर सोद्धाखेरि डक्टर, पाइलट, इन्जिनियर बन्छु भन्थे। अहिले चाहिँ तपाईँ सोध्नु जसले पनि प्रायः जसो म विदेश जान्छु, 12 पढेपछि म विदेश जान्छु भन्थे। यस्तो अवस्था कसरी आयो?
हो, अब यहाँनिर चाहिँ के भन्नुपर्छ होला भने हामीले उत्पादन गरेका जनशक्ति चाहिँ जिब्रो मात्रै सिपालु बनायौँ हामीले, अम्ला चल्ने बनाउनु पर्थ्यो क्या, सिप त अम्लामा हुनु पर्थ्यो नि, त्यस्तो खालको। आज तपाईँ फेरि पनि कुरा के हुन्छ भने आज एउटा मात्रै उदाहरण दिने हो भने नेपाल सिमेन्ट उत्पादनमा आत्मनिर्भर छ, निकासी पनि गर्न थालेको छ। तर तपाईँ अहिले पनि खोज्दै जानुहोस् कि सिमेन्ट कारखानामा काम गर्ने दक्ष जनशक्ति सबै भारतीय र बेङ्गालीहरू छन्, नेपाली किन भएनन्? कहाँनिर ल्याकिङ छ त?
हजुर।
हाम्रा विश्वविद्यालयहरू के गरिरहेछन् त? कुलमान घिसिङहरू के गरिरहेछन् त? उनलाई चाहिने पावर हाउसमा चाहिने दक्ष जनशक्ति टियुलाई पढाइदेऊ भन्न सकिँदैन करिकुलम दिएर? अनि तिनै जनशक्ति त्यहाँ लगाइदिए हुँदैन थियो?
सकिँदैन।
टियु केयुहरू, अब सुदूरपश्चिम विश्वविद्यालय, अनेक पोखरा, अनेक विश्वविद्यालयहरूले करिकुलम बनाएर अर्थात् विद्यालयलाई पनि त्यो करिकुलम दिएर, हामी जस्ता विद्यालयलाई दिएर ल पढाइदेऊ, सिमेन्ट कारखानालाई चाहिने दक्ष जनशक्ति बनाइदेऊ भनिदिया भए पोलिसीगत त्रुटि छ कि कतै?
छ।
होइन, साह्रै आरोप लगाइहाल्न पनि मिल्दैन। अब विज्ञहरू बस्नु भएको छ, उहाँहरूले अलिकति सचेत भइदिएर त्यता पनि हेरिदिएदेखि चाहिँ हुन्थ्यो होला, यो पलायन कम हुन्छ, पक्कै पनि कम हुन्छ। अर्को कुरा चाहिँ सित्तैमा पैसा सोर्न पाइन्छ भन्ने गलत मानसिकता, गलत भाष्यले घर गरिरहेछ अहिले। त्यो चाहिँ उहाँ गएर पनि फर्केर आउनेले त सुनाउँछ नि, यहाँ फर्केर आएर किन यहाँ गाई पाल्या त? उही पैसाको चाहिँ बोराको बोरा पाइन्थ्यो भने, सुख पाइन्थ्यो भने। यद्यपि नेता भन्नेहरू पनि विदेश गएर यहीँ फर्किया छन्, व्यापारी पनि फर्किया छन्, काम गर्न जाने पनि फर्केर त यहीँ लगानी गर्नु पर्दो रहेछ त, त्यहाँभन्दा कम दुःखमा यहाँ धेरै सुख पाइँदो रहेछ भन्ने त उहाँ गएपछि नै थाहा पाइयो। हो, त्यो गलत परम्परा, गलत भाष्य सिर्जना भयो र एक खालका मान्छेहरू चाहिँ के छ भने यहाँ केही पनि हुँदैन भन्ने नेगेटिभिटी फैलाउनेको समुदाय बढेको छ, समूह बढेको छ, सङ्ख्या बढेको छ। यसलाई चाहिँ हामीले सकारात्मक सन्देश दिएर अगाडि बढाउनुपर्छ। विद्यालयहरूले, विश्वविद्यालयहरूले यहाँ चाहिने जनशक्ति उत्पादन गर्नुपर्छ र त्यो जनशक्तिलाई खपत गर्ने ठाउँ, उद्योग धन्दा चाहिँ राज्यले पोलिसीगत ढङ्गले अगाडि बढाउनुपर्छ र लगानीकर्तालाई निश्चय पनि हामी कहाँ भएका लगानीकर्ताले भ्याउँदैनन् भने अन्तर्राष्ट्रिय जगतका लगानीकर्ताहरू भित्र्याउने पोलिसी बनाउनुपर्छ। सम्भवतः सरकार बनाउँदैछ जस्तो लाग्छ मलाई।
अहिले जस्तो शिक्षित योग्यता भएकाले पनि रोजगार पाएका छैनन्, धेरै त बेरोजगार छन् नि। बेरोजगार भएकै कारण विदेश जानु परेको बाध्यता हो। यसलाई रोक्न, यसलाई बेरोजगार घटाउन चाहिँ के गर्दा के उपाय होला जस्तो लाग्छ तपाईँलाई?
हो, अघि फेरि पनि त्यही कुरा दोहोऱ्याउँ जस्तो लाग्यो मलाई। अब बेरोजगार किन हुन्छ? म किन रोजगार छु, हजुर किन रोजगार हुनुहुन्छ, अर्को किन बेरोजगार हुन्छ? व्यावहारिक शिक्षाको अभाव हो, अर्थात् विश्वास हो, अर्थात् आफूले आफूलाई कहाँनिर राख्ने। सैद्धान्तिक पुस्तक पढेर मात्रै व्यवहार चल्छ कि चल्दैन त? दर्शन छाँटेर मात्रै बाँचिन्छ कि बाँचिँदैन त? चारो खाने चरीलाई त चारै चाहिन्छ होला नि, आशीर्वादले त पेट भरिँदैन नि, होइन? चारो जम्मा गर्न सिप चाहियो नि, क्षमता चाहियो नि, दक्षता चाहियो नि। सिप सिक्न नखोज्ने, सिप सिक्ने ठाउँमा नजाने, अलिकति लगानी नगर्ने, अलिकति मेहनत नगर्ने, सितैमा चाहिँ जागिर पाइएन भन्दै हिँड्नेहरूको जमातले गर्दा यस्तो भएको। यो चिरिन्छ, चाँडै चिरिन्छ। यो चाहिँ पाखा पखेर संसारको सबैभन्दा मलिलो माटो भएको देश चाहिँ बाँझो छोडेर अनि खाडीमा गएर अर्को बुर्ज खलिफा बनाउन लाग्ने बनाइदिने, मलेसिया बनाइदिने, कतार बनाइदिने, कुवेत बनाइदिने, होइन? अब अमेरिकामा गएर चाहिँ अर्काको सडक सफा गरिदिन हुने, यहाँ हाम्रो चाहिँ उमारेर बेच्न नहुने हो र होइन नि। मनस्थिति परिवर्तन गर्नु पर्यो र त्यो ज्ञान हो सबैभन्दा चाहिँ, त्यो प्राविधिक ज्ञान चाहिँ दिनै पर्छ, लाग्नुपर्छ।
व्यवहारिक ज्ञान पनि हुनु पर्यो।
अब चाहिँ विद्यालय भनेको नै उत्पादनमा आधारित विद्यालय, उत्पादनमा आधारित विश्वविद्यालय खोलौँ न हामी, अनि किन जान पर्छ, होइन?
विदेशमा चाहिँ त्यही काम गर्न
आज तपाईँको चाहिँ पचासौँ लाख विद्यार्थीहरू चाहिँ विद्यालयमा तपाईँ बच्चाले एक कक्षा पास गर्दा एउटा भाले बेच्ने बनाउँ त, उसैले हुर्काएको चल्लो बेचोस् त, उसले, ऊ व्यापारी यहीँ हुन्छ क्या। 12 कक्षा पढिसकेपछि किन विदेश जानु पर्यो? ऊ कुखुरा पाल्न थाल्छ कि गोलबिडा उत्पादन गर्न थाल्छ? त्यो व्यवस्था बनाउनु पर्यो। यहाँ सकिन्छ, फेरि नगर्ने होइन। इरान इजरायल किन त्यस्तो भयो त? इजरायलबाट गोलबिडा उत्पादन गर्न सिक्न जानुपर्ने मान्छे हो हामी। त्यहाँको माटोभन्दा त यहाँ राम्रो छ नि, होइन? निश्चय पनि यहाँ राम्रो छ नि, यहाँ किन नगरेको त?
कति जमिन बाँझो छ नेपालमा त।
हो, विश्वास, विश्वास जहाँ जबरजस्ती गरिन्छ त्यहाँ मात्रै विकास भएको छ, संसार यस्तै छ।
जस्तो यो शिक्षा ऐन 2028 पछि नयाँ ऐन ल्याउन सकेको छैन, त्यही ऐनलाई संशोधन गरिरहेको छ होइन, नियमावली चाहिँ आयो। तर शिक्षा ऐन अब बन्यो भने चाहिँ नयाँ परिमार्जन भयो भने चाहिँ तपाईँ कस्तो कुरा समावेश भयो हुन्थ्यो जस्तो लाग्छ शिक्षा प्रणाली विकासको लागि चाहिँ?
अब त्यो पनि सधैँ विदेशीलाई गाली गरे जस्तो हुन्छ। त्यो पोलिसी हाम्रो नेपालीहरूले बनाएको पोलिसी थिएन। त्यो अहिले पनि अमेरिकी शिक्षा पद्धति भन्छन्। कहीँ एउटा के चाहिँ विश्वास गर्न हुँदैन भने विदेशीले हामीलाई बनाइदिन्छ भनेर विश्वास गर्नु सबैभन्दा ठुलो भुल भयो। जापान बनाएको जापानीले नै हो क्या, चिन बनाएको चिनियाले नै हो भने नेपाल पनि नेपालीले बनाउनुपर्छ। यहाँ कस्तो खालको शिक्षा चाहिन्थ्यो त्यही खालको नीति पोलिसी, त्यही खालको करिकुलम, त्यही खालको पाठ्यक्रम विकास गरेर पाठ्यवस्तु बनाएर शिक्षण क्रियाकलाप गरौँ न। यी सबै कुरा चिरिहाल्छन् नि। हो, त्यो त अब 28 सालमा ल्याए, त्यहाँबाट 42 सालमा अलिकति फेर्न खोजे, त्यहाँबाट अलिकति पछाडि त्यो खास वास्तवमै फेर्नुपर्ने चिज फेरिएको छैन। अझ दुःख लाग्दो कुरा के भने भोकेसनल एजुकेसन दिन भनेर सिटिबिटी बनाइयो, त्यसलाई समेत अहिले केही मान्छेहरूले अलिअलि नर्स उत्पादन गर्दै थिए त्यहाँबाट, त्यो पनि बन्द गरिदिएर अहिले भारततिर लागेका छन् चेलीहरू पढ्नलाई। हेर्नु, यो चाहिँ विदेशीहरूले नेपाल बन्यो भने हामीले खेल्ने ठाउँ पाइँदैन भने ढङ्गले पोलिसी दिने, यहाँ पोलिसी त्यही ठिक रहेछ भनेर लागू गर्ने भएपछि त कहाँबाट बन्छौँ हामी? हामीमा कहाँबाट परिवर्तन आउँछ? अनि जहिले पनि अभाव हुन्छ मान्छेमा, अनि अभाव पूर्ति गर्ने सिलसिलामा देश छोड्छ मान्छेले, देशलाई सरापिरहेछ अहिले, होइन र? यो चाहिँ सकारात्मक सोचका लागि चाहिँ नीति नियम पनि जरुरी छ। सम्भवतः बन्दैछ भने सुन्छु, होइन? नयाँ पोलिसी आउला, ऐन आउला।
यो अगाडिको शिक्षा मन्त्रीले, योभन्दा अगाडिको शिक्षा मन्त्रीले के भन्नुभएको थियो भने शिक्षामा राजनीति भयो, राजनीति गर्न रोक्नुपर्छ भनेर अभियान चलाउनु भएको थियो, कुरा उठाउनु भएको थियो। त्यसमा तपाईँ के भन्नुहुन्छ, तपाईँको विचार के छ यसमा?
यस्तो छ, राजनीति हुनुपर्छ। मैले अहिले हामी दुईजनाले गरेको राजनीति हो, समाज चलाउने नीति हो क्या राजनीति भनेको, समाजलाई असल बाटोमा हिँडाउने नीति हो राजनीति भनेको। अब अहिले आएर कसलाई थुनाउने, कसलाई कारवाही गर्ने, कसलाई खुट्टा तान्ने, कसलाई हराउने, कसलाई जिताउने, को शासक बन्ने, को शासित हुने, यो कुरालाई मात्रै हेर्दा राजनीतिको परिभाषै बदलिसक्यो यहाँ। त्यसकारण भन्नुभयो होला उहाँले राजनीति गलत भयो भनेर। राजनीति हुनुपर्छ, कक्षा कोठामा पनि हुनुपर्छ। किन हुनुपर्छ? त्यो बच्चा सुधार्ने राजनीति शिक्षकले गर्नु पर्यो, व्यवस्थापकले त्यो स्कुल राम्रो बनाउने राजनीति गर्नु पर्यो। नीति त राम्रो हुनु पर्यो नि, होइन? नीति राम्रो हुनु पर्यो, हुनुपर्छ, तर त्यसले के हो भने नतिजा गलत आउनु भएन, समाज भाँडिनु भएन, समाज बिग्रिनु भएन, उँधो गतिमा लाग्ने खालको नीति मात्रै अख्तियार गरेको जस्तो देखिया भएर मान्छेमा विचलन आएको भएर राजनीतिलाई सराप्न थाले हुन्। उहाँले पनि सराप दिनुभयो, केही छैन त्यसमा। तर त्यस्तो हुनु हुँदैन। त्यो पार्टीगत पक्षपातपूर्ण नियुक्ति, पक्षपातपूर्ण चाहिँ व्यवहार, पक्षपातपूर्ण र दूरदृष्टिविहीन नतिजा, राम्रो नतिजा नआउने खालको नीति पोलिसी चाहिँ राजनीति गर्ने कर्मीहरूले जोगाइराखिदिएको भएर त्यहाँ गलत संस्कार हाबी भएर उहाँले नि गाली गर्नुभयो होला। त्यसमा मेरो भन्नु केही छैन, गाली गर्न लायकै अवस्था थियो होला, उहाँले देख्नुभयो होला, गर्नुभयो होला। तर अब राजनीति नै हुनु हुँदैन चाहिँ होइन, हुनुपर्छ। के का लागि? राम्राका लागि।
जस्तो अब यो निजी विद्यालयहरूले सस्तो तलब स्केल दिएर शिक्षकहरूलाई राखेको अलिकति कम पढेका हुन्छ नि त, अलिकति पढाउनलाई भएको गुणस्तर खस्किँदै गयो भन्ने सुन्नमा आएको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ? त्यस्तै भएको हो त?
अब निजी विद्यालयले कसो गर्छ होला भने मैले देखेको, मैले गरेको, म अरू स्कुलमा पनि जान्छु, थुप्रै दर्जनौँ स्कुलहरूमा चाहिँ मेरो सम्पर्क हुन्छ, साथीहरूले बोलाउनुहुन्छ, जान्छु म त्यहाँका कुराहरू एउटा सल्लाह लिने दिने कुराहरूमा हुँदाखेरि चाहिँ हामीले चाहिँ कच्चा पदार्थ ल्याएर प्रशोधन गरे जस्तै हो। बजारमा शिक्षक बन्छु भनेर पढ्ने मान्छेको अभाव छ अहिले। म हरेक वर्ष लगातार कक्षा 10, कक्षा 12 र ब्याचलरका विद्यार्थीहरूलाई सोध्छु, तपाईँहरू शिक्षक बन्ने कतिजना हो भन्दा एकजनाले नै हात उठाउनुहुन्न। आज शिक्षकलाई त्यो ठाउँमा पुर्याइयो क्या, शिक्षक पेसालाई त्यहाँ पुर्याइयो।
हो, शिक्षाप्रति नै त्यो, शिक्षाप्रति नै त्यो
त्यसकारण बजारमा शिक्षकै छैन, गुणस्तरको त कुरै छोडौँ न होइन।
हो।
त्यसकारण हामीले चाहिँ तिनै नजानेका, सिकाउँदाखेरि सिक्ने क्षमता भएका मान्छेलाई ल्याएर दक्ष बनाएर पढाउन लाउने हो। सिधै कक्षा कोठामा लाने चाहिँ होइन, तिनै मान्छेलाई ल्याएर दक्ष बनाएर पटक पटक सिकाएर, पटक पटक परिमार्जन गरेर, मस्काएर चम्काएर कक्षा कोठामा पुर्याउने हो। त्यो निजी स्कुलले गरेको छ र अलि धेरै खटाइ गरेको छ निजी स्कुलले। र त्यसो हुँदाखेरि एउटा अनुभवी दक्ष मान्छेलाई ल्याएर नियुक्ति गर्दा र कच्चा मान्छेलाई ल्याएर तालिम दिएर गराउँदा केही त्यहाँ तलब भत्ता कम दिएको जस्तो लाग्दो हो। उहाँले पर्खिनुहुन्छ, 2-3 वर्ष गर्दै गएपछि दोस्रो वर्षबाटै उहाँको तलब बढेर अब अहिले हामी कहीँ पनि 55,000, 60,000, 50,000 तलब खाने हुनुहुन्छ त, अनि कहाँ कमी छ त? अब भर्खर ल्याएकोलाई त सिकाउनु पर्यो, गराउनु पर्यो, फेरि सहमतिमा जबरजस्ती त गरे होइन, उहाँले नै सिक्ने, काहीँ पनि सिक्दा त लगानी गर्नुपर्छ, हामी पैसा दिएर सिकाउँछौँ, यति हो फरक।
तपाईँको भीमेश्वर एकाडेमीको स्कुलको विद्यालयको बारेमा अलिकति बताइदिनु न।
हामी 2062 साल फागुनको 22 गते हामीले कम्पनीमा दर्ता गऱ्यौँ। 63को शैक्षिक सत्रबाट सुरुवात गऱ्यौँ। हामी आफै शिक्षक, आफै कक्षा कोठामा उभिएर पढाउने, हामी कोही मालिक, कोही लगानीकर्ता, कोही शिक्षक, कोही कर्मचारी अर्थात् त्यस्तो छँदै छैनौँ। हामी आफू आफै नै केही मान्छेहरू लागेर थोरै लगानीबाट चाहिँ भाडामा घर लिएर पढाउन सुरु गऱ्यौँ। त्यसो नगरे भए नि पेसा चाहिँ पढाउने नै हुन्थ्यो नि त हाम्रो, होइन? त्यसो हुँदा हामीले अरूलाई पनि सिकाएर पढाउन लायौँ, हामीले पनि पढायौँ। यसो गरिरहँदाखेरि हाम्रो चाहिँ त्यो समाजमा विश्वास बढ्दै गयो र हामीले गुणस्तर शिक्षा दिन सक्यौँ र आसपासका ठुला लगानीका विद्यालयहरूसँग प्रतिस्पर्धा पनि गर्न सक्यौँ र मूलत अभिभावकको चित्त बुझाउन सक्यौँ। आज हामी विज्ञापन गर्नु पर्दैन, आइदिनुहोस् भन्न जान पर्दैन, अभिभावकले ल्याएर भर्ना गरिदिने। हिजो मात्रै पनि 40-50 जना बच्चा साना नानीहरू ल्याएर भर्ना गरिदिनु भयो। त्यो चाहिँ विश्वास जित्ने कुरा रहेछ र इमान्दार प्रयत्न गर्नुपर्ने कुरा रहेछ। अघि नै हजुरले भन्नुभएको थियो, अब व्यापार मात्रै गरेको भए त्यसो हुँदैन थियो होला, ठुल्ठुला होर्डिङ बोर्डतिर लागिन्थ्यो होला, टेलिभिजनतिर प्रसारण गर्नेतिर लागिन्थ्यो होला। तर एउटा बच्चालाई चाहिने सर्वाङ्गीण विकासका आधारभूत कुराहरू के के छन् त भन्दा त्यो चाहिँ हामी निरन्तर अन्वेषण गर्दै दिँदै, अन्वेषण गर्दै दिँदै गरिरहेको भएर आजसम्म हामी चाहिँ टिकिरहेका छौँ र विश्वास जितिरहेका छौँ र हामीले उत्पादन गरेका जनशक्ति आज फेरि पनि दुःखको कुरा विदेशमै छन्। हेर्नुहोस् है, यो चाहिँ दुःखै भन्नुपर्छ, त्यो चाहिँ पोलिसीगत कुरा होला, अब हामीले मात्रै रोक्न सक्दैनौँ।
हो, जस्तो अब यसरी विद्यार्थीहरू यो अहिलेका भविष्यका युवा कर्णधार भनिन्छ, उनीहरू विदेशी गर्दाखेरिको अर्थतन्त्रमा कस्तो प्रभाव पारेको देख्नुहुन्छ तपाईँ नेपालको अर्थतन्त्रमा?
यस्तो छ, अर्थतन्त्र यहाँले पैसामा हेर्नुभयो भनेदेखि राज्यको सम्पत्ति र राज्यसँग हुनु पैसा फरक कुरा हो भन्छु म। राज्यको सम्पत्ति हुनु भनेको ठुला ठुला चौडा सडक बन्नु, ठुल्ठुला भवनहरू बन्नु र मान्छे सचेत हुनु र गरिखाने र राष्ट्रप्रेमी हुनु, त्यो ठुलो सम्पत्ति हो। त्यो चाहिँ अभाव हुन्छ, तर राज्यलाई पैसा चाहिँ आइरहन्छ।
व्यापार र उद्योग फरक कुरा हो नि, भन्या जस्तै हो त्यो। पैसा त रेमिटेन्सबाट नि आउँछ। अब राज्यले नियमन गर्न सकेन भने अनेक खालका दुई नम्बरी पैसा नि भित्रिँदा हुन् राज्यमा, यहाँबाट पनि जाँदो हो, अनेक खालको खेल खेल्दा हुन् यहाँ। पैसा त हुनसक्छ, कारोबार पनि हुनसक्छ। आज चाहिँ 20-22 खर्ब पैसा डलर हामीसँग सञ्चित छ भनिन्छ, त्यो त ठुलो पैसा हो नि। तर पैसाले विकास हुन्छ त हुँदैन कि। इन्फ्रास्ट्रक्चरमा जानु पर्दो रहेछ, भौतिक पूर्वाधारमा जानु पर्दो रहेछ। अनि सामाजिक विकास र मानसिक विकास दुइटै कुरा सकारात्मक ढङ्गले जान सक्यो भने राज्यको खास एसेट सम्पत्ति चाहिँ त्यही हो। त्यो चाहिँ अलिक कमी भइरहेछ। पैसा त आइरहेछ, पैसाको अभाव छैन राज्यमा।
तपाईँले अघि मात्रै भन्नुभएको थियो व्यवहारिक ज्ञान लोप हुँदै गयो भनेर। व्यवहारिक ज्ञान लोप हुँदै गयो भन्दा जस्तो अब पहिला पहिला एकदम व्यवहारिक ज्ञानहरू अलि पहिला पहिला चाहिँ व्यवहारिक ज्ञानहरू दिने गरिन्थ्यो भन्ने सुनिन्थ्यो, अहिले चाहिँ लोप हुँदै गएको छ। तपाईँको विद्यालयमा त्यो छ त? व्यवहारिक ज्ञान दिने गर्नुभएको छ?
व्यवहारिक ज्ञान नै हो मुख्य चाहिने। कागजमा लेखेको फोजिपिए होइन, चुलामा पनि फोजिपिए आउनु पर्यो, ऊ बस्ने कोठामा पनि फोजिपिए देखिनु पर्यो।
हो
कम्तीमा उसले आफ्ना कपडाहरू कहाँ राख्ने झुन्ड्याएर पट्याएर राख्ने सिक्नु पर्यो। ऊ सुत्ने ओछ्यानको सुतिसकेपछि ओछ्यान पट्याएर हिँड्नु पर्यो। भाँडाकुँडा कहाँ राख्ने हरेक ठाउँमा छ नि। पाहुना आउँदाखेरि फुपू आउनु होला गाउँबाट, हजुरबा आउनु होला, गनायो भनेर बाहिर राख्ने होइन, बरु लुगा फेरिदिने हो कि राम्रो कुराले स्वागत सत्कार गर्ने हो कि, त्यो संस्कार त हामीले सिकाइरहेछौँ, त्यसकारण त हामी कहाँ आइरहेछन्। अर्को कुरा चाहिँ अहिले चाहिँ फेरि किताबी ज्ञानले मात्र मान्छे बाँच्ने होइन रहेछ, बाँच्ने थुप्रै तरिका छन् अहिले। अहिले चाहिँ मान सम्मान, इज्जत प्रतिष्ठा पाउने कुराहरू अरू पनि छन्। पहिला पहिला पो खेलेर नि खान पाउँथेस् र भन्छन् नि, भन्थे नि, अहिले खेलेर सबैभन्दा राम्रो इज्जतको जिन्दगी कटाउन सक्छ।
हो,
गीत गाएर नाचेर नि खान पाइन्छ, अहिले मजाले पाइन्छ होइन।
छ एकदमै, अहिले त राम्रो छ।
अहिले थुप्रै कुराहरू छन्। अहिले बोलेर खान पाइन्छ। यो हजुरहरूको बोल्ने नै पेसा हो नि, मेरो बोल्ने पेसा हो नि। बोलेरै खान पाइन्छ, लेखेर खान पाइन्छ अहिले होइन। अहिले गाएर खान पाइन्छ, इज्जत साथ खान पाइन्छ, बाँच्न पाइन्छ, प्रतिष्ठित जिन्दगी बिताउन पाइन्छ। भनेपछि अहिले चाहिँ संस्कारको चाहिँ अलिकति अभाव हो। अरू सबै कुरा हामीले दिएका छौँ। संस्कार चाहिँ के हुँदो रहेछ भनेदेखि अब घर आउने पाहुना कस्ता आउँछन्, बाटो हिँड्दा कोसँग हिँडिन्छ, बुबा आमाको व्यवहार कस्तो छ, उहाँहरूको पेसा कस्तो छ, यी चिजहरूले पनि हामी त्यहाँ घरमा कक्षा कोठामा आउनुहोस् जानुहोस् भन्छौँ, यता आउनुहोस् यहाँ बस्नुहोस् भन्छन्। साथीलाई पनि मलाई साथीले चिमट्नुभयो भन्नुहुन्छ सानो सानो भाइ बहिनीहरू छोराछोरीहरू। तर कक्षा कोठाबाट बाहिर स्कुलको चाहिँ ढोका कटेर जाने बित्तिकै परिवर्तन हुन्छ, यसले चिमट्यो भन्ने सुन्छन्। भनेपछि त्यो चाहिँ के हो त भन्दा हाम्रो समाज, हाम्रो घर परिवार, हाम्रो अभिभावकको बानी व्यवहारमा, खानपान, आहार विहार, बोली वचन, संस्कारमा पनि परिवर्तन ल्याउनु जरुरी छ। त्यो प्यारेन्टल एजुकेसन भनेर अहिले बजारमा खुब चर्चा छ, त्यो हामीले पहिल्यैदेखि गरिरहेको थियौँ। त्यो प्यारेन्टल एजुकेसन नभनिकन गरिरहेको थियौँ हामीले। हामी त के भन्छौँ भने मम्मी नभन है भन्छौँ हामी। मम्मी भनेको लास राख्ने भाँडो हो क्या।
ए
ड्याडी नभन है, ड्याडी चाहिँ लासलाई भन्छन्। अङ्ग्रेजी शब्द ल्याएर घर परिवारमा प्रयोग नगर, स्कुलमा सिक्यौ त्यो कहीँ प्रयोग गर। घर परिवार भनेको आमा, हजुरआमा, फुपू, माइजू भन्न जान्दछन्। आज बच्चाले जम्मैलाई अङ्कल आन्टी के भने त्यो होइन, आमा आमा भनेर हजुरआमालाई भनिरहेछन् होइन।
हो, त्यही त चलिरहेको छ।
यो सिकाउनु जरुरी नै छ, सिकाउनु जरुरी नै छ। हामी त्यसरी पनि गइरहेछौँ, कति सकिरहेछौँ, इमान्दार प्रयत्न गरिरहेछौँ भन्ने लाग्छ।
जस्तो नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो यो आर्थिक वर्षको 6 महिनामा मात्रै वैदेशिक अध्ययनमा 56 अर्ब 82 करोड रुपियाँ विदेशीको उल्लेख गरेको छ। तपाईँ यसमा के भन्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
हो। अब नेपालमा शिक्षाको विकासमा चाहिँ शासकहरू उहिलेदेखि लागेनन्। तपाईँ थाहा पाउनुहुन्छ, हाम्रा राजाहरू इडेन कलेज पढेका, दार्जिलिङ पढेका, आफू विदेश गएर पढ्ने, राम्रै नेपालमै विद्यालय खोलेर यहीँ पढाइदिए हुँदैन थियो, हुन्थ्यो नि होइन। ती युनिभर्सिटी यहीँ बन्थ्यो नि। नालन्दा विश्वविद्यालय जस्ता विश्वविद्यालय, अक्सफोर्ड जस्ता विश्वविद्यालय यहीँ बनाइदिए अब हुन्थ्यो नि। ओहायो जस्ता विश्वविद्यालय होइन, स्कान्टन सिटीमा स्कान्टन युनिभर्सिटी यस्तै बन्थ्यो नि, त्यस्तै बन्थ्यो नि। यहाँ लाग्दिए भए लागिएन, लाग्दै लागिएन। हुने खानेले जम्मैले विदेशमा पढाए, भारतमा पढाए, दार्जिलिङमा पढाए, नेपालमा स्कुल, त्यसकारण राम्रा स्कुल बन्न सकेनन्। र केही केही गलत नियतले सांस्कृतिक अतिक्रमण, भाषिक अतिक्रमण गर्ने नियतले मिसनरीहरू, क्रिस्चियन मिसनरीहरूले आएर स्कुल खोले, त्यहाँ जम्मै उनका संस्कार सिकाइदिए। हामीले राम्रो स्कुल खोलेर हाम्रै संस्कार सिकाएको भए आमा भन्न सिकाइन्थ्यो होला नि त, होइन? त्यसले गर्दा के भयो त भन्दा अरबौँ अरब, यो त हजुरले भनेको अहिलेको तथ्यको त 3-4 गुणा बेसी गइरहेछ बाहिर। भारतको त हिसाब हुँदैन नि त यहाँ, त्यहाँ बिहारमा गएर पढेको हिसाब हुन्छ त?
त्यो 6 महिनाको मात्रै
हुँदैन। 6 महिनाको मात्रै रहेछ अझ यो हेर्नुहोस्, यति पैसा त महिनामा गइरहेछ यहाँनिर। अनि तपाईँ पढ्ने फीको मात्रै हिसाब हो यो, भिसा लाग्दा तिरेको खर्च खोइ, त्यहाँको 6 महिना 8 महिना बसाइ समेतको आवास समेतको पैसा यसरी गइरहेछ भने यो नितान्त गलत हो।
हो,
तैपनि निजी विद्यालयहरू भइदिएका कारण सयौँ गुणाले बढ्थ्यो यो पैसा, होइन र? सयौँ गुणाले बढ्थ्यो। केही न केही त रोकिएको छ नि यहाँनिर। पैसा हुनेलाई पनि रोकिया छ, पढाउन इच्छा हुनेको पनि रोकिएको छ। यहीँ पाइएको छु, म किन बाहिर जाने भन्नेहरूलाई त यो त अवसर रहेछ नि त। निजी विद्यालयहरूले त्यति त यहाँ गरेका रहेछन् नि त, त्यो राज्यले गरेको सहयोग होला नि त्यो चाहिँ, होइन? अझ धेरै जान्थ्यो होला नि। यो एउटा फेरि के नाम लिनु, मेडिकलमा भएको त्यो आन्दोलन, होइन? तपाईँको चाहिँ अब भोक हडतालको आन्दोलनले तपाईँका चाहिँ 256वटा चाहिँ तपाईँ चिकित्सा विज्ञान पढाउने विद्यालयहरू बन्द भए, कलेजहरू बन्द भए, अनि जाँदैन विदेश।
विदेशी नै त बाध्यतै भइसक्यो अहिले त।
आन्दोलन कहाँ गर्ने, कुन विषयमा गर्ने भन्ने पनि सोचेर गर्नु पर्दो रहेछ। अब त सोचेर गर्दै अब हुन्थ्यो नि। हो, यस्तै खालका हरकतहरूले अब तपाईँ विदेशी करिकुलमलाई यहाँ चाहिँ मान्यता दिएर राखिएको छ। कतिपय मन्त्रीजी, अहिले म नाम लिन्न, विस्तारमा दिन सकिन्छ। त्यसो हुनाले पनि हाम्रा कुराहरू बिकेका छैनन् यहाँनिर। हाम्रै कुरा सिकेर जर्मन जर्मन हुने, अमेरिका अमेरिका हुने, हाम्रै कुरा सिकेर हामी चाहिँ हाम्रा कुरा पूजा गरेर राख्यौँ क्या। हाम्रा वेद पुराण उपनिषदहरू, ती ज्ञान विज्ञानले भरिएका ती रसात्मक कुराहरू, त्यही कुरालाई लिएर स्टेफेन हकिन्सले चाहिँ the brief history of time चाहिँ बनाएर नाम कमाउने, हामी त्यही कुरा नजानेर पूजा गरेर राखेर मन्त्र उच्चारण गऱ्यौँ, त्यो पनि संस्कृतमा, संस्कृत पढाउने नि दिएनौँ, बुझ्दा नि बुझाएनौँ। यसकारण हामी पछि परेका छौँ। यो गलत कुरा हो। यसरी हामीले यहीँ रोक्न सक्छौँ। निजी विद्यालयहरूले केही न केही त्यो विदेशी नि पलायन हुने पैसा मात्रै पलायन हुँदैन, पुँजी मात्रै पलायन हुने, जनशक्ति पनि पलायन भयो। जनशक्ति मात्रै होइन, भावना पलायन भयो, सम्बन्ध पलायन भयो, नाता पलायन भयो, नागरिक पलायन भयो र राज्यप्रति जति पनि आज बिहानै उठेर चियाको चुसीसँगै गाली गर्नेहरू सबै विदेशमा बसेर गइरहेछन् अहिले। हेर्नु, यो त ठुलो घाटा हो नि यो। हेर्नुहोस्, यसलाई रोक्नलाई निजी विद्यालयहरूले पहल गरिदिएका छन्। यसका लागि अब म पनि खुसी छु, त्यही माहौलमा छु।
जस्तो प्रधानमन्त्री ओलीले भर्खरै मात्रै वर्तमान सरकारले स्वदेशमै अवसरको सिर्जनामा विशेष ध्यान दिएको छ भन्दै दाबी गर्नुभएको छ, तपाईँलाई विश्वास लाग्छ, के लाग्छ यो कुरामा?
होइन, अब राष्ट्रको एउटा प्रधानमन्त्रीले, हेड अफ the स्टेटले बोलेका कुरामा मैले अविश्वास गर्नुपर्ने जरुरी छैन। उहाँले जे बोल्नुहुन्छ त्यो गरिरहनु भयो होला, देखिने गरी नतिजामा आओस् मेरो कामना।
जस्तो अब यो देशको राजनीतिले शिक्षामा कस्तो असर पारेको छ? यो देशमा राजनीति भइरहेछ नि, राजनीति शिक्षामा कस्तो प्रभाव पारेको छ?
हो, राजनीति अघि नै भनेका कुरा दोहोऱ्याउनुपर्छ हामीले। राजनीति नीतिहरूको राजा हो।
जस्तै पार्टीगत कुरामा गरिरहेको छु मैले, जस्तो पार्टीको भनेर यो
हो, पार्टी हस्तक्षेप, राजनीतिक दलका कार्यकर्ता र नीतिगत ढङ्गले उनीहरूले हस्तक्षेप गर्नु हुँदैन शिक्षामा, होइन।
राजनीति आफैमा नराम्रो शब्द त होइन नि त, यसलाई चाहिँ फोहोरीको खेल बनाइएको छ।
हो, नियत, गलत नियतले शिक्षा क्षेत्रलाई हस्तक्षेप गर्न हुँदैन।
तर
ती अपवित्र हातहरूले शिक्षा क्षेत्रलाई दूषित बनाउनु हुँदैन। यसमा म पुरापुर कन्भिन्स छु। अहिले राजनीतिक स्वार्थ पुरा गर्ने नाममा अनेकन ढङ्गले प्राइभेट निजी स्कुलहरूलाई दुःख दिने नियतले पनि लागिरहेका छन् नि। विगतमा बन्द गरेका जलाइएका कुरा पनि त हामीसँग ताजै छन् नि। अहिले पनि एकदम सँगले तल्लो स्तरमा रहेर गाली गर्ने अवस्था पनि त्यही राजनीति भित्रबाटै भएको हो र संरक्षण गर्ने पनि त्यहीँबाट भएको हो, लगानी पनि त्यहीँबाट होला, ठुल्ठुला उसमा होला। अब त्यो चाहिँ त्यो त्यस्तो खालको अपारदर्शी ढङ्गले शिक्षा क्षेत्रलाई छुनु हुँदैन। शिक्षा क्षेत्र पारदर्शी ढङ्गले, मर्यादित र व्यवस्थित ढङ्गले सबैले सघायो भने पक्कै पनि हामी केही वर्षमा अन्तर्राष्ट्रिय जगतमा अहिले पनि दक्ष जनशक्ति उत्पादन गरेर दिएकै छौँ। अब दिने होइन, अब हामी यहीँ परिचालन गर्ने दक्ष जनशक्ति उत्पादन गरेर र विदेशीहरूलाई पनि यहाँ चाहिँ रोजगार बनाउने, ल्याउने बरु अहिले पनि दिइरहेछौँ। हामी त खुसी के मानेको छौँ नि, हामी यहाँ काम छैन भनेर विदेशीहरूलाई त हामी भन्न सक्छौँ नि। भारतको आजभन्दा 2 वर्ष अगाडिको रेकर्ड हो त्यो, भारतले रेमिट्यान्स भित्र्याउने मध्येको छैटौँ स्थानमा रहेछ नेपाल। नेपालबाट त्यति पैसा कमाएर लाँदो रहेछ भारतले भने चिनियाहरूले कति लगिरह होलान्, युरोपियनहरूले कति लगिरह होलान्, यहाँ अन्य अरू त्यस्ता देशहरूले, परका देशहरूले कति लगिरह होलान्। अनि यहाँ नहुने ठाउँ हो, गरेर खाने ठाउँै छैन यहाँ। विदेशीले चाहिँ यहीँबाट कमाएर लाने, हामी चाहिँ छैन भनेर आकाशतिर मुन्टो बटारेर विदेशतिर लाग्ने, पासपोर्ट बोकेर पिलपिल आँसु झार्दै गएको चाहिँ खासै अर्थ लाग्छ जस्तो छैन। यहीँ काम गर्ने पर्याप्त अवसरहरू नदेखेर हो गर्नुपर्छ। यहाँ हावामा पैसा उड्या छ नेपालमा त भन्नेहरू पनि छन् नि विदेशीहरू, त उनीहरूले देख्छन्, हामीलाई देखाइदिँदैनन्। अब चाहिँ नीति नियम निर्माताहरूले, पोलिसी मेकरहरूले चाहिँ यसलाई ख्याल गरेर अलिकति मात्रै लाग्दिनु भयो भने हामी त्यसमा सघाउन तयार छौँ, हामी सघाइ पनि रहेछौँ, गरिरहेछौँ, हुन्छ।
जस्तो नेपालको शिक्षा प्रणालीलाई अझ बढी समावेशी र सर्वसुलभ बनाउन के गर्न सकिन्छ?
अब यसलाई चाहिँ मैले एउटा यो स्थानीय सरकार गठन हुँदैखेरि नै एउटा चाहिँ प्रस्ताव गरेको थिएँ। 5 जना विद्यार्थी 7 जना शिक्षक भएका स्कुलहरू अहिले पनि थुप्रै छन् नि, हो। त्यसलाई स्थानीय सरकारलाई त्यो अधिकार दिएको छ। स्थानीय सरकारले आवासीय विद्यालय एक ठाउँ खोल्ने हो, अर्थात् एउटा चाहिन्छ कि दुईटै चाहिन्छ, त्यो चाहिँ एउटा आवासीय विद्यालय खोल्ने, जग्गा बाँझा जग्गा एकीकरण गर्ने र त्यहाँनिर कृषि व्यवसाय र उत्पादनमा लाउने र विद्यार्थीलाई रोजगारमूलक अध्ययन गराउने, त्यहीँ राख्ने। किनभने सित्तैमा पढाएको छु भनेर फी तिर्न पर्ने भन्दैमा बच्चा स्कुल जान सक्छ? किताब कपी सित्तैमा दिएँ भन्दैमा स्कुल जान सक्दैन। खानाको मुख्य कुरा छ त्यहाँ। अभिभावकले नै रोजगारी हुने, विद्यार्थीले पनि ड्रप आउट हुनु नपर्ने र आवासीय विद्यालय हरेक गाउँपालिका नगरपालिकाहरूले त्यसरी चलाइदिए भनेदेखि राज्यको ठुलो पैसा खोलामा पानी बगे जस्तो बग्दा नि बग्दैन र उत्पादनशील सिपमूलक शिक्षा चाहिँ त्यहाँनिर दिन सकिन्छ र यी बाँझा जग्गा पनि बाँझा रहँदैनन् र 12 कक्षा पढिसकेपछि विदेशमा रोजगार खोज्दै पासपोर्ट बोकेर भौतारिनु पर्दैन। यही व्यवसाय देख्छ त्यसले। त्यो पोलिसी चाहिँ मैले सिफारिस गर्ने पोलिसी हो त्यो। त्यसबाट कोही चाहिँ निरक्षर भएर बस्नु पनि पर्दैन, काम पाइन भनेर। अब सर्टिफिकेट छ, सिप छैन क्या, सिप बिनाको सर्टिफिकेट त के काम त? त्यो दिने खालको पोलिसी बनायो भनेदेखि 752वटै यो चाहिँ स्थानीय निकायहरूले त्यो गरे भने एकदमै राम्रो हुन्छ।
अब तपाईँ संलग्न विद्यालयको कुरा गरौँ होइन, तपाईँको विद्यालय भीमेश्वर एकाडेमीको पछिल्लो अवस्था के छ?
हजुर, अब अहिले चाहिँ हामी विशेष गरी विद्यार्थीहरूलाई चाहिँ यही संस्कारको कुरा, संस्कारयुक्त शिक्षामा अहिले ठुलो खडेरी चाहिँ संस्कारको छ। नेपाली भाषा, नेपालको संस्कृति, नेपाली समाज अनि राष्ट्रलाई प्रेम गर्ने, सकारात्मक सोच कसरी बनाउने, आफ्नो जीवन आफै कसरी पाल्ने अनि बाँकी कमाएर बाँकी रहेकोले अर्कालाई पाल्ने त्यो जवाबदेहिता, यो सहितको शिक्षाको योजना, त्यो प्लानिङ गर्दैछौँ हामी। त्यही अनुसारको कक्षा कोठाहरू, त्यही अनुसारको वातावरण बनाउँदैछौँ। अबको परीक्षा मात्रै, परीक्षाको नतिजा मात्रै होइन, व्यवहारमा आउने नतिजा पनि त्यो 4 GPA नै आउने किसिमले हामी अगाडि बढिरहेछौँ। आजसम्म हाम्रो विद्यालयमा एसी 14-15वटा एसी दिइसक्दा कहिले पनि असफल भएर एनजी लिएर बस्नु परेको छैन र बेरोजगार भएर हामीले पढाएका बालबालिका पनि बस्नु परेको छैन। अहिले संसारभरि छरिएर नेपालमै पनि राम्रैसँग बाँचेको, इज्जत साथ बाँचेका हाम्रा विद्यार्थीहरू छन्। आगामी दिनमा झन् उनीहरूको उन्नत भविष्य सुनिश्चित गर्ने शिक्षा पद्धति हाम्रो विद्यालयमा हामी सञ्चालन गरिरहेछौँ।
जस्तो यो स्थापना भएको 20 वर्ष पुरा भएछ होइन, त्यसमा 15वटा एसएलसी र एसई सकाउँदासम्म तपाईँहरूले भीमेश्वर एकाडेमीले आफ्नो प्रतिबद्धता पालना गरिरहनु भएको छ त?
20 वर्ष हुन आँट्यो, प्रतिबद्धता अनुसार काम गरिरहेछौँ हामीले।
गरिरहनु भएको छ।
हाम्रो योग्यता क्षमता अनुसार इमान्दार प्रयत्न गरेका छौँ हामीले।
जस्तो अब यो
निरन्तर आजभन्दा भोलि, यस वर्षभन्दा अर्को वर्ष केही न केही नयाँ परिवर्तन हामीले ल्याएकै छौँ। त्यो विद्यार्थीलाई दिएकै छौँ, अभिभावकलाई त्यो चाहिँ हामीले पस्केकै छौँ।
गुनासो कतिको आउँछ अभिभावकको?
गुनासो आउँछ।
आउँछ।
गुनासो किन आउँछ भने हाम्रो त समाज हो नि त, हामी एक्लै छैनौँ नि। समाजका चाहिँ असर पार्ने तत्त्वहरू, त्यो फ्याक्टरहरू अरू पनि हुन्छन् कि। त्यसकारण विद्यार्थी हो, कलिलो उमेरको हुन्छ, कहिलेकाहीँ उसले शिक्षकले भनेको र उसको कुरा नमिल्न सक्छ, त्यहाँ उसले चाहेको र स्कुलको वातावरण नमिल्न सक्छ। कहिलेकाहीँ ऊ चाहिँ अलिकति अरूले भनेका कुरा अलि बेसी मिठो मान्न सक्छ, त्यसकारण उसका सोचाइ अनुसारका। अब अभिभावकले पनि के ठान्नु भएन अहिले चाहिँ भनेदेखि बाटाहरू थुप्रा छन्, विकल्पहरू थुप्रा छन् जिन्दगी बाँच्ने, त्यो विद्यालय दिइरहेछ कि छैन भन्न सोच्नुपर्ने हुन्छ अहिले। र घरमा दिने वातावरण पनि अभिभावकले पनि अहिले चाहिँ अलिक फुकी फुकी कदम चाल्ने भने जस्तो बोल्दा पनि होस गर्ने, खाँदाखेरि पनि होस गर्ने, बालबालिकाको अगाडि चाहिँ जोगिएर उचित संस्कार दिने र आफ्नो बालबालिका कहाँ जाँदैछ, के गर्दैछ, आफ्नो एब्सेन्समा अर्थात् आफ्नो अनुपस्थितिमा मेरो छोराछोरी के गर्दैछन् त, मेरा छोराछोरी के गर्दैछन् भनेर अलिकति हेरिदिने। फेरि पनि उहाँहरूलाई समय अभावै हुन्छ, काठमाडौँको ठाउँ हो, बाँच्न एकदम गाह्रो छ, विभिन्न पेसा व्यवसाय नगरी उनै बालबालिकाको भविष्य सोच्न सक्ने अवस्था छैन। त्यसकारण पनि उहाँहरूले अलिक बेसी समय चाहिँ बालबालिकालाई दिन सक्नुभयो भने हामीलाई आउने गाली कम हुन्छ। हामीले चाहिँ उहाँहरूलाई अब सघाउन तयार छौँ, हामी हरेक कुरामा सघाइरहेछौँ, हाम्रो दायित्व हो त्यो।
अब जस्तो अब अन्तिम अन्तिममा आइसकेको छ हाम्रो कार्यक्रमको, नेपालको पाठ्यक्रम कतिको व्यवहारिक र रोजगारमूलक छ अलिकति बताइदिनुहोस्।
हुन्छ हुन्छ। पाठ्यक्रम व्यवहारमूलक र रोजगारमा आधारित हुनुपर्थ्यो, त्यो व्यावसायिकतामा बढी जोड दिनुपर्थ्यो, त्यो चाहिँ कमी आएको छ। त्यसमा चाहिँ अघि नै भने मैले जिब्रो चल्ने मात्रै बेसी पाठ्यक्रम आयो हैन। पाठ्यक्रम अनुसारै पाठ्य सामग्री र पाठ्यपुस्तक प्रयोग हुने भएको हुनाले पाठ्यक्रममै परिवर्तन आउनु जरुरी छ। अझै अपुग छ, अझै जीवन बाँच्ने मूल आधार त्यो सिप दक्षता गरिखाने जनशक्ति उत्पादन गर्ने करिकुलम चाहिँ अझै आइसकेको छैन, सम्भवतः बन्दै होला।
अब अन्त्यमा हाम्रा दर्शक, अभिभावक र विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
मैले अभिभावक र विद्यार्थीहरूलाई के भन्छु भने अभिभावकले त एकदमै आफ्नो बालबालिकाको भविष्य नै आफ्नो सुख ठान्ने अभिभावक हुनुहुन्छ जहिले पनि। आफ्नो बालबालिकाको सुन्दर भविष्यको कामना गर्ने अभिभावकहरूलाई मैले के भन्छु भने अलिकति विद्यालयमा आफ्नो समय मिलाएर परामर्शमा आइदिनुहोस्, बालबालिकाको घरमा भएको रिपोर्टिङ पनि गरिदिनुहोस् र बालबालिकालाई चाहिँ भन्छु यो सुनौलो अवसर हो, यसलाई चाहिँ खेर नफाल्न भन्छु म। अरू अब चाहिँ दिनानुदिन भनिरहेको छु मैले, मुलुकभरिकै बालबालिकालाई चाहिँ यो पढ्ने भनेको चाहिँ पढ्ने मात्रै होइन, एउटा सुन्दर भविष्य बनाउने खुड्किलो हो, यसलाई चाहिँ सदुपयोग गरौँ भन्छु।
हस्, कार्यक्रममा आएर तपाईँको आफ्नो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि, बागमती टेलिभिजनको यो सिङ्गो टिमलाई मेरो तर्फबाट विशेष धन्यवाद। म आभारी छु, मलाई मेरो आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, शिक्षालयको आजको बसाइमा हुनुहुन्थ्यो भीमेश्वर एकाडेमीका भाइस प्रिन्सिपल राजीव सेडाई। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह तथा सुझाव दिन आग्रह गर्दै म प्रस्तोता अपेक्षा तिमिल्सिना बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।